नेपालमा जति पनि पूर्व राजनीतिक दलका नेताहरू हुनुहुन्छ नि, पूर्व प्रधानमन्त्री होस् या मन्त्री होस्, पुरानो पुरानो जति पनि ठुला ठुला नेताहरू हुनुहुन्छ नि र उच्च पदमा बसेका महानुभावहरू हुनुहुन्छ नि, यी मानिसहरू कहिले पनि चाहँदैन कि हामी तपाईँको सन्तान, आम नागरिकका सन्तान, गरिब मानिसका सन्तान, मध्यमवर्गीय परिवारका सन्तान जीवनमा अगाडि बढोस्, गरिब वर्गीय परिवारका सन्तान जीवनमा केही उपलब्धि प्राप्त गरियोस्, राम्रो शिक्षा प्राप्त गरोस्, यिनीहरूले कहिल्यै चाहँदैन। यी नेताहरूले आफ्नो स्वार्थ पूर्ति गर्नको लागि यस्तै गरिब, मजदुर, मध्यमवर्गीय, बेरोजगार मानिसको प्रयोग गर्नुहुन्छ। कतै जुलुस निकाल्नु परेमा, सभामा मानिसलाई जम्मा गर्नु परेमा, आफ्नो स्वार्थ पूर्ति गर्नु परेमा उहाँहरूले यस्तै मध्यमवर्गीय, बेरोजगार र गरिब वर्गीय परिवारका सन्तानलाई प्रयोग गर्ने गर्छन् र उहाँलाई झुठो आश्वासन दिएर एउटा सङ्गठन बनाउनुहुन्छ र भन्नुहुन्छ यो सङ्गठनमा तपाईँहरू बस्नुहोस्, तपाईँको भलो हुनेछन्। साथीहरू, बालेन सरकारले विद्यार्थीको सुरक्षित भविष्यको लागि विद्यार्थीको सम्पूर्ण ध्यान आफ्नो पढाइ लेखाइमा मात्रै केन्द्रित होस्, राजनीतिको दलदलमा नजाओस्, यसको लागि बालेन सरकारले विद्यार्थी सङ्गठनलाई खारिज गरिसकेका थिए। सरकारी कर्मचारीहरूको ध्यान आफ्नो काममा मात्रै केन्द्रित होस्, सेवाग्राहीलाई राम्रो सेवा प्राप्त होस्, यसैको लागि बालेन सरकारले कर्मचारीको ट्रेड युनियनलाई खारिज गरेका थिए। तर दुर्भाग्य, दुखद, उच्च पदमा बसेका जसलाई हामी माननीय भन्छौँ, जसलाई हामी सम्माननीय भन्छौँ, सर्वोच्च अदालतका न्यायाधीशहरूले बालेन सरकारले ल्याएको विद्यार्थी सङ्गठन जुन खारिज गरेका थिए, कर्मचारी सङ्गठन जुन खारिज गरेका थिए, सर्वोच्च अदालतका न्यायाधीशहरूले यसलाई निरस्त गरिसकेका छन्। उहाँले आफ्नो परम आदेश दिनुभएको छ बालेन सरकारलाई कि तपाईँ विद्यार्थी सङ्गठन खारिज गर्नु पाउनुहुन्न, कर्मचारीको ट्रेड युनियन सङ्गठन खारिज गर्नु पाउनुहुन्न, यसलाई यथावत राख्नुपर्छ। र अहिले हाल फिलहाल सर्वोच्च अदालतमा सम्पत्ति छानबिन आयोग जुन बालेन सरकारले बनाउनु भएको छ नि, त्यो आयोगलाई, सम्पत्ति छानबिन आयोगलाई खारिज गर्नुको लागि सर्वोच्चमा रिट परिसकेका छन्। र यसमा आश्चर्य मान्ने कुनै कुरै छैन कि यो सम्पत्ति छानबिन आयोगलाई पनि सर्वोच्चमा रहेका न्यायाधीशहरूले यसलाई पनि खारिज गरिदिन्छन्। खासकर न्यायाधीशहरूमा सपना प्रधान मल्ल, कुमार रेग्मी र हरिप्रसाद फुयाल। सपना प्रधान मल्ल एमालेको पूर्व सांसद हो, यो हामी तपाईलाई सबैलाई थाहा छ। कुमार रेग्मी काङ्ग्रेसका निकटका मानिस हुनुहुन्छ र हरिप्रसाद फुयाल उहाँ पनि एमालेका निकट मानिस हुनुहुन्छ। जब राजनीतिक दलको साँठगाँठमा यी न्यायाधीशहरू बन्नुहुन्छ नि, त यिनीहरूले कहिले चाहँदैन कि देशमा अशान्ति हटोस्, देशमा राम्रो वातावरण बनोस्, कहिले चाहँदैन। बालेन सरकारले जुन सम्पत्ति छानबिन आयोग बनाउनु भएको छ या विद्यार्थी सङ्गठनलाई खारिज गर्नुभएको थियो या कर्मचारीको ट्रेड युनियनलाई खारिज गर्नुभएको थियो, त्यसको विरोध नेताहरूले गरेका छन्, ठुला ठुला नेताहरूले गरेका छन् र सर्वोच्च अदालतका न्यायाधीशले पनि गरेका छन्। एउटा कुरा तपाईँ मलाई भन्नुहोस्, जब कुनै पनि नेताको कतै कार्यक्रम हुन्छ, कुनै पनि नेताको कतै जुलुस निस्किन्छ या कुनै विरोध कार्यक्रममा नेताहरू सहभागी हुनुहुन्छ, त उहाँको पछि पछि लाग्ने मानिसहरू को हुनुहुन्छ? हामी तपाईँको सन्तान, गरिब वर्गका सन्तान, मध्यम वर्गीय परिवारका सन्तान जुन बेरोजगार हुनुहुन्छ, उहाँहरूलाई यिनीहरूले प्रयोग गरिने गर्छन्। चाहे जुलुस होस् या राजनेताको कुनै कार्यक्रम होस्, उहाँको पछि पछि लाग्ने गरिब मध्यमवर्गीय परिवारका, हामी तपाईँ जस्ता परिवारका सन्तान नै हो। के तपाईँले आजसम्म कुनै पनि जुलुसमा, कुनै पनि तोडफोड आन्दोलनमा कुनै ठुला ठुला नेताको सन्तानलाई हेर्नु भएको छ? यी न्यायाधीशहरूका सन्तानलाई तपाईँले जुलुसमा हेर्नु भएको छ? उच्च पदमा बसेका महानुभावहरूको जुन सन्तान हुनुहुन्छ उहाँलाई हेर्नु भएको छ राजनीतिक जुलुसमा गएको, तोडफोडको आन्दोलनमा गएको, आम हडताल भुक हडतालमा बसेको हेर्नु भएको छ? विचार गर्नुहोस् साथीहरू, विचार गर्नुहोस्। यी नेताहरूले, ठुला ठुला पदमा बसेका मानिसहरूले हाम्रो प्रयोग गरिराख्नु भएको छ र हाम्रो प्रयोगबाट यिनीहरू एकदम मोटाएका छन् र आम नागरिकको समस्या जस्ताका त्यस्तै छन्। कहाँ बालेन सरकारको यो प्रयास थियो कि शिक्षा सबैको लागि एक समान होस्, कुनै पनि विद्यार्थीलाई राजनीतिको दलदलमा जान नपरोस्, उहाँको ध्यान शिक्षामा मात्रै केन्द्रित होस्। तर सर्वोच्च अदालतका न्यायाधीशलाई यो स्वीकार भएन। बालेन सरकारको प्रयास थियो कर्मचारीहरू स्वच्छ भावले इमान्दारीपूर्वक पब्लिकको सेवाग्राहीको सेवा गरोस्, तर सर्वोच्च अदालतका न्यायाधीशले यसलाई खारिज गरिसकेका छन्। उहाँलाई स्वीकार छैन कि सरकारी कर्मचारी कसैलाई राम्रो सेवा सुविधा दियोस्, सर्भिस गरोस्, स्वीकार छैन। नेताहरूलाई स्वीकार छैन, किनकि उहाँहरूलाई डर छ, भय छ। भोलिको बेला भविष्यमा यदि गरिब परिवारका, मध्यमवर्गीय परिवारका सन्तान पढ लिख गरेर राम्रो उपलब्धि प्राप्त गरिदिए भने उहाँहरूको चाकरी कसले गर्ने हो, उहाँहरूको पछि पछि को लाग्ने हो, यही डर छ। र यसै कारण यिनीहरूले बालेन सरकारले ल्याएको यो जुन योजना छन्, कार्यक्रम छन्, यसको विरोध गरिराख्नु भएको छ। साथीहरू, हामी तपाईलाई मध्यमवर्गीय परिवारलाई यो राम्रोसित बुझ्न सम्झ्न एकदमै जरुरी छ कि अहिलेको न्यायपालिका राजनीतिक दलबाट प्रेरित छन्। उहाँको इसारामा उहाँहरूले आफ्नो फैसला दिनुहुन्छ। अब यी न्यायाधीशहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ र ठुला ठुला पूर्व नेताहरूलाई, चाहे प्रधानमन्त्री होस् या मन्त्री होस्, उहाँहरूलाई के भन्न चाहनुहुन्छ कि जसले बालेन सरकारले बनाएको कानुनलाई, नियमलाई असफल गर्ने प्रयास गरिराखेका छन्? आफ्नो अभिव्यक्ति, आफ्नो विचार कमेन्ट बक्समा अवश्य लेख्नुहोला। धन्यवाद।